शरीरको रक्षा गर्ने मन्त्र वा रोगनाशक मन्त्र। यहाँहरूलाई कुनै पनि रोग लाग्यो भने हामी लामा धामा कहाँ जाने गर्दछौँ र फुक्ने गर्दछौँ। यो फुक्दाखेरि यहाँहरूको रोग निको भएको पनि हामीले देखेका छौँ र मैले आज यहाँहरूलाई यही रोगनाशक मन्त्र जुन शरीरको रक्षा गर्ने मन्त्र छ यो लिएर उपस्थित भएको छु। भक्त सज्जन वृन्द नमस्कार। सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। यहाँहरूलाई सरासर मैले मन्त्र भन्दैछु जुन ओम नमो आदेश गुरुको भूत प्रेत पिशाच नाश रोग दुःख हरण की आश, गोरखनाथका नाम जपे रोग दुःख सब दूर भए, शब्द साँचा पिण्ड काँचा फुर मन्त्र ईश्वर बाचा सत्य नाम आदेश गुरुको भन्ने मन्त्र छ। यो स्वयं सिद्ध मन्त्र हो, प्रयोग गर्न सकिने मन्त्र हो, गुरुमुखी मन्त्र हो। यहाँहरूले कुनै गुरु स्थापना गरेर गुरुको मुखबाट यो मन्त्र लिएर यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसलाई कसरी प्रयोग गर्ने त भन्दा यस मन्त्रलाई हामीले 21 पटक जाप गरेर आफ्नो हातमा फुकेर बिरामीको शरीरमा हल्का स्पर्श गराउने अथवा रुद्राक्षको माला फुकेर पनि रुद्राक्षको मालाद्वारा पनि फुक्न सकिन्छ। कोही त्यस्तो बिरामी भएर आयो, यहाँलाई पुकार गर्यो र मलाई सन्चो भएन, मलाई रोग लाग्यो र अथवा भूत प्रेत पिशाचको कुनै छाया परेको छ अथवा 81 बिरामी भयो अथवा 81 कुनै शरीरका कुनै पनि भाग 81 दुख्यो भने यहाँहरूले यो मन्त्र प्रयोग गर्न सक्नुहुनेछ। अत्यन्तै सजिलो विधि छ, सजिलो प्रयोग छ, यहाँहरूले गर्न सक्ने मन्त्र हो र यहाँहरूले गलत प्रयोग चाहिँ नगर्नुहोला, किनकि यो मन्त्र लिँदाखेरि गुरुमुखी भएको कारणले गुरुको मुखबाट यदि यो मन्त्र यहाँहरूले लिनुभयो अथवा गुरु थापना गरेर गुरु भेटीद्वारा लिनुभयो भने यसले अत्यन्तै राम्रो गर्नेछ र यसलाई अझै प्रभावकारी र शक्तिशाली बनाउनको निम्ति आफ्नै पूजा कोठामा बसेर यहाँहरूले 108 माला जाप गर्नुभयो भने यसले अझै बढी यो शक्तिशाली हुन्छ र यसले अझै बढी काम गर्ने गर्दछ। र सँगसँगै यदि आफै बिरामी हुनुभयो भने पनि यसले काम गर्छ। आफै बिरामी हुनुभयो भने हातले आफ्नो निधारमा स्पर्श गर्नुहोस्, हातमा फुक्नुहोस् अनि निधारमा स्पर्श गर्नुहोस्। निधारमा स्पर्श गरिसकेपछि यहाँहरूको यो अत्यन्तै राम्रो हुनेछ। उतिखेरै नै यसले रिजल्ट दिनेछ र यहाँहरूले नभुल्नुहोला, यसलाई 21 पटक चाहिँ जाप गर्नै पर्छ र यो मन्त्र प्रतिदिन जाप गर्नुभयो भने यहाँहरूलाई जुनसुकै रोग लागेको छ, यदि ठुलोभन्दा ठुलो रोग लागेको छ भने पनि प्रतिदिन यहाँहरूले 108 का दरले सधैँभरि जाप गर्नुभयो भने त्यो रोग निको भएर जानेछ र यहाँलाई चाहिँ स्वस्थ बनाउने काम गर्दछ। यो मन्त्र यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ र यसलाई जथाभावी प्रयोग नगर्नुहोला भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। यो भिडियो यदि राम्रो लाग्यो, यहाँहरूलाई प्रभावकारी लाग्यो भने यहाँहरूले लाइक र सेयर गर्न नभुल्नु र कमेन्टमा जिज्ञासा के छ त्यो जिज्ञासा बताउनुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग् भवेत्। धन्यवाद।